गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा विवादास्पद व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा भएको राजावादी प्रदर्शन हिंसात्मक बन्न पुगेको थियो। उक्त घटनाका बारे तयार पारिएको प्रहरी प्रतिवेदन अनुसार सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा अघि बढाएको छ। उक्त आन्दोलनको कमान्डर दुर्गा प्रसाई सहित दर्जनौं राजावादी नेता कार्यकर्ताहरूले मुद्दा खेपिरहेका छन्। यद्यपि चैत्र 15 को घटना सुरक्षा निकायका कारण पनि हिंसात्मक बनेको भन्दै सुरक्षा निकायमाथि पनि गम्भीर प्रश्न उठेको छ। प्रहरीले प्रदर्शनकारीमाथि अश्रुग्यास प्रहार गरेका कारण स्थिति बिग्रिएको भन्दै चौतर्फी आलोचना भएको छ। सोही दिन राजावादीलाई काउन्टर दिन भन्दै माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा विप्लव सहितको समाजवादी मोर्चाले पनि काठमाडौँमा प्रदर्शन गरेको थियो। यही घटनाको 2 महिनापछि अर्थात् जेठ 15 गते काठमाडौँमा फेरि राजावादी र गणतन्त्रवादी शक्तिहरू आम्ने सामने हुने भएका छन्। राजावादीहरूले जेठ 15 गते काठमाडौँमा प्रदर्शनको तयारी गरिरहँदा सत्तारूढ दल एमाले गणतन्त्रको उत्सव मनाउने भन्दै प्रतिरोधको तयारीमा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै चैत्र 15मा काठमाडौँ कब्जा गर्ने गरी जुट्न एमाले कार्यकर्तालाई निर्देशन दिइसकेका छन्। तर सुरक्षा निकायले भने यसलाई गम्भीर रूपमा लिएको देखिँदैन।
आन्दोलनलाई चाहिँ नि अलिकति के अरे के भन्छ त्यसलाई तपाईँको भिडन्त हुने सम्भावना मैले देख्छु। किनभने उहाँको पार्टीको सभापति भन्नु सम्माननीय प्राइम मिनिस्टरज्यूले नै त्यसरी बोलिसकेपछि अनि कार्यकर्ताहरू पनि त्यही तपाईँको के अरे योजनाका साथ चाहिँ अगाडि बढ्छन् हैन। यो बेलामा मुठभेडको सम्भावना प्रशस्त हुने मैले देखेको छु। अर्को हेर्नुहोस् डरलाग्दो कुरा, यहाँ मुठभेड त होला ठिक छ, यहाँ त सुरक्षाकर्मी नै डिलेमामा बसेको जस्तो भयो, के गर्ने के नगर्ने।
चैत्र 15 को घटना पुनरावृत्तिको डर। चैत्र 15 गते तिनकुनेमा भएको राजावादी प्रदर्शन हिंसक बनेपछि प्रहरीको भूमिकामाथि प्रश्न उठेको थियो। प्रहरी रिपोर्ट अनुसार 4000 प्रदर्शनकारी रहेको भनिएको उक्त हिंसात्मक प्रदर्शनलाई रोक्न सुरक्षा निकाय पूर्णतः असफल भएको थियो। प्रहरीले प्रदर्शनको संवेदनशीलता र सम्भावित जोखिमको आंकलन गर्न नसकेको आरोप लागेको छ। चैत्र 15 को घटनाले सुरक्षा निकायको तयारी र संयमको कमी स्पष्ट रूपमा उजागर गरेको छ। यस्तो अवस्थामा जेठ 15 गतेको प्रदर्शनले कस्तो रूप लिन्छ भन्ने विषयमा नागरिकहरू चिन्तित छन्। विशेष गरी राजावादी र गणतन्त्रवादीहरूको एकै दिन सडकमा हुने प्रदर्शनले हिंसात्मक झडपको सम्भावना बढाएको छ। तर प्रहरीले ठोस सुरक्षा योजना नबनाउँदा चैत्र 15 कै पुनरावृत्तिको जोखिम बढेको छ। यद्यपि राजावादीहरूले भने आन्दोलन शान्तिपूर्ण, अहिंसात्मक र सत्याग्रहपूर्ण हुने बताइरहेका छन्। जेठ 15मा सुरक्षा तयारीको अभाव। जेठ 15 गते काठमाडौँमा राजावादीहरूले पुनः प्रदर्शनको तयारी गरिरहँदा सरकारको नेतृत्वकर्ता दल एमाले काउन्टर प्रदर्शनको घोषणा गरेको छ। चैत्र 15 को घटनाले सुरक्षा निकायको कमजोरी उजागर गरिसकेको अवस्थामा जेठ 15 को प्रदर्शनलाई व्यवस्थित र शान्तिपूर्ण बनाउन प्रहरीले कस्तो योजना बनाएको छ भन्ने प्रश्न महत्त्वपूर्ण छ। सुरक्षा निकायको भूमिका र नागरिकको अपेक्षा। नागरिकको सुरक्षा प्रत्याभूत गर्नु राज्य र सुरक्षा निकायको प्राथमिक दायित्व हो। जेठ 15 को प्रदर्शनलाई शान्तिपूर्ण र व्यवस्थित बनाउन प्रहरीले समयमै ठोस योजना बनाउनु पर्ने आवश्यकता छ। प्रदर्शनकारीहरूको गतिविधि निगरानी, सम्भावित जोखिमको आकलन र आवश्यकता अनुसार सुरक्षा बल परिचालन गर्नु प्रहरीको कर्तव्य हो। नागरिकहरूले जेठ 15 को प्रदर्शनलाई लिएर विभिन्न आशंका र चिन्ता व्यक्त गरिरहेका छन्। विशेष गरी चैत्र 15 को हिंसात्मक घटनाले मानिसहरूमा त्रास पैदा गरेको छ। यस्तो अवस्थामा प्रहरीले नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउन सक्रिय भूमिका खेल्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको रिपोर्ट।